असीमित आवश्यकता र मागका बीच यी अनेकौं चुनौतीहरूलाई छिचोल्दै फाल्गुनन्द गाउँपालिकालाई समृद्ध समुन्नत बनाउने जम्मा कुलमा 22,06,48,547, जसमध्ये वडातर्फ रु 2 करोड 70 लाख। फाल्गुनन्द कृषि, पर्यटन, पूर्वाधार र सुसंस्कृत समाज भन्ने हाम्रो मूल नारालाई आत्मसात गर्दै शिक्षा, स्वास्थ्य, कृषि, उत्पादन, पर्यटन, खानेपानी, रोजगारी, दिगो पूर्वाधार विकास तथा प्रभावकारी सेवा प्रवाह मार्फत सुशासन कायम गरी गाउँपालिकावासीले प्रत्यक्ष लाभ पुर्याउने मूल प्रतिबद्धतासहित मैले आर्थिक वर्ष 83-84 को बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। यो बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, अन्तर सरकारी वित्त हस्तान्तरण ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, सङ्घीय सरकार तथा प्रदेश सरकारले बजेट तर्जुमा तथा कार्यान्वयन सम्बन्धमा तर्जुमा गरेका विभिन्न ऐन कानुन नीति तथा मापदण्डहरू, फाल्गुनन्द गाउँपालिकाको आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम लक्ष्य, विभिन्न साझेदार सरकारी तथा गैर सरकारी निकायसँग गरिएका दोहोरो समझदारी लगायतले मुख्य आधारको रूपमा लिएको छु। गाउँसभाका सदस्यहरू, सीमित स्रोतले गाउँपालिका असङ्ख्य मागलाई सम्बोधन गर्न कठिन भएकोले मैले प्राथमिकता र अनिवार्य आवश्यकताका आधारमा बजेट तयार गरेको छु। त्यसका लागि मैले लाभ लगायत विश्लेषण गरी गाउँपालिकाले तत्कालीन र दीर्घकालीन रूपमा प्रत्यक्ष फाइदा पुर्याउने कृषि तथा पशुपालनका मा आबद्ध कृषकहरूलाई आत्मनिर्भर बनाउँदै व्यावसायिक बन्न मद्दत गर्ने, सामुदायिक स्वास्थ्य र शिक्षालाई पहुँचयोग्य, गुणस्तरीय र प्रतिस्पर्धात्मक बनाउने, स्थानीय स्तरमा रोजगारी सिर्जना हुने किसिमका योजना तथा कार्यक्रमलाई मुख्य प्राथमिकता लिएको छु। साथै गाउँपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य तथा संस्था लगायत गाउँपालिकाभित्रका सबै सङ्घ संस्थाहरूबाट सुशासन, सामाजिक न्याय र समानता स्थापना हुने किसिमका कार्यक्रम र योजनाहरूलाई समेत प्राथमिकतामा राखेको छु। सभाध्यक्षज्यू, गाउँ सभा सदस्यज्यूहरू, हामीले आर्थिक वर्ष 82-83को बजेट तथा कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। यो बजेटको कार्यान्वयनसँगै हामीले लिएका नीति तथा कार्यक्रम मार्फत आम फाल्गुनन्दवासीले सङ्घीयताका लाभहरू नागरिकको घर दैलोमा पुर्याउन सफल भयौँ भन्ने मैले विश्वास लिएको छु। नेपालको संविधानले नेपालले तीन तहको सङ्घीय राज्यको रूपमा परिणत गरेसँगै संवैधानिक मर्म र उद्देश्य बमोजिम फाल्गुनन्द गाउँपालिका एउटा स्वतन्त्र, सक्षम र स्थानीय सरकारको रूपमा स्थापना भएको हो। फाल्गुनन्द गाउँपालिकाले स्थानीय सरकारको रूपमा संविधानको अनुसूची 8मा भएका एकल अधिकार अनुसूची 9 बमोजिमका साझा अधिकारहरू कार्यान्वयन गर्दै सङ्घीयताका लाभहरू जनतामाझ पुर्याउन आफ्नो स्रोत साधन क्षमताले भ्याएसम्म प्रयासरत रहेको कुरा म यहाँ राख्न चाहन्छु। गाउँपालिकाको सीमित स्रोत साधन हुने तर नागरिकका असीमित आवश्यकता र मागका बीच यी अनेकौँ चुनौतीहरूलाई छिचोल्दै फाल्गुनन्द गाउँपालिकालाई समृद्ध समुन्नत बनाउने, सुशासन र सामाजिक न्याय कायम गर्दै तमाम फाल्गुनन्द गाउँपालिकावासीको जीवन समृद्ध ल्याउने दृढ सङ्कल्प लिएर हामी विधिवत रूपमा जनताद्वारा अनुमोदित भएर आएका हौँ र यो मानिस 84को बजेट तथा कार्यक्रमको समग्र अवस्था यस परिवहन सभा पेश गर्ने अनुमति चाहन्छु। म आर्थिक वर्ष 83-84को लागि सङ्घीय सरकार, प्रदेश सरकार र फाल्गुनन्द गाउँपालिकाको आन्तरिक आय तथा नगद मौजुदा सहितको अनुमानित आय प्रस्तुत गर्दछु। अब म आर्थिक वर्ष 83-84को व्ययतर्फ तर्जुमा गरेका योजना तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। गाउँपालिकाको आर्थिक वर्ष 83-84का लागि वडा कार्यालय विषयगत क्षेत्रलाई वार्षिक नीति तथा कार्यक्रमलाई मार्गदर्शनमा राख्दै स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले उपलब्ध गराएको बजेट सिलिङको आधारमा बजेट तथा योजना तर्जुमा समितिले कार्यपालिकामा पेश गरेको योजना तथा कार्यक्रम यहाँ प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाले आर्थिक वर्ष 83-84का लागि कुल विनियोजन योग्य आय यस प्रकार प्रक्षेपण गरेको छ। शीर्षक स्रोत जम्मा। वित्तीय समानीकरण अनुदान स्थान सङ्घीय सरकार 10 करोड 28 लाख, प्रदेश सरकार 91 लाख 44 हजार, जम्मा 11 करोड 19 लाख 44 हजार। राजस्व बाँडफाँड सङ्घीय सरकार 8 करोड 85 लाख 56 हजार, प्रदेश सरकार 76 लाख 18 हजार 547, जम्मा 9 करोड 25 लाख 74 हजार 547। आन्तरिक राजस्व गाउँपालिका 61 लाख 30 हजार। आन्तरिक स्रोत नगद मौजदा गाउँपालिका रु 1 करोड, जम्मा 18 करोड 56 लाख 86 लाख 56 हजार सङ्घीय सरकार तर्फबाट, प्रदेश सरकारतर्फ 1 करोड 58 लाख 62 हजार 547, गाउँपालिका तर्फ 1 करोड 61 लाख 30 हजार, जम्मा कुलमा 22 करोड 6 लाख 48 हजार 547, जसमध्ये वडातर्फ रु 2 करोड 70 लाख।